तपाईँलाई त अब रोमान्टिक हिरोतिर पो देखिनु पर्ने स्थिति देखिरहेको छु दाइ मैले।
खोइ त के गरौँ न लौ, केही लेखौँ केही।
र अब म चाहिँ रोमान्टिक फिल्मबाट माथि उठेर अलिकति केही अझै आफ्नो पहिचानमा केही परिवर्तन ल्याउँ, परिमार्जन गरौँ भनेर हिँडिरहेको मान्छेलाई चाहिँ त्यो लोभ छैन। अब त्यो चाहिँ रोमान्टिक हिरो बनिराखौँ भन्नेवाला लोभ छैन। मलाई धेरैभन्दा धेरै चरित्रहरूमा गर्न पाऊँ भन्ने इच्छा छ।
के नायिकाले फाइट खेल्न सक्दैन?
मैले पनि अलिअलि फाइट त खेलेको छु फिल्ममा, त्यो देख्नु नै हुन्छ, ट्रेलरमा छैन जिस्केको, बट त्यस्तो होइन।
के हो, कस्तो केटीलाई चाहिँ च्वाङ भन्ने हो?
ल मलाई हेल्प गर त, कस्तो केटी
क्रिसा दिदी जस्तो एकदम होइन? कस्तो केटी तपाईँको नजरमा च्वाक हो?
कस्तो केटी भने अब ए त्यही पुरानै प्रचण्ड गर्मीमा के रे के लहर, शीतलहर, शीतलहर चलाउने जिम्मा मेरो।
कस्तो मजै आएन क्या, पावरै पुगेन।
त्यही त भने, त्यही भएर त मैले गर्न चाहन्न यस्तो कुरा।
तपाईँलाई अब हामीले रोमान्टिक हिरोको रूपमा हेर्न पाउँछौँ पिताम्बर, तपाईँ जन्ते बाख्रापछि।
फिल्ममा त हेर्न पाउनुहुन्छ, अनेक रूपमा हेर्न पाउनुहुन्छ फिल्ममा।
तपाईँलाई कस्तो केटी चाहिँ च्वाक लाग्छ भन्नुहोस् त? फुच्ची केटी च्वाक लाग्छ कि रियलमा चाहिँ?
कस्तो केटी च्वाक लाग्छ, वाह क्या शब्द छ, कस्तो केटी च्वाक लाग्छ त। मलाई लाज लाग्यो।
गाह्रो भयो क्या।
कडा प्रश्न रहेछ तपाईँको।
सौगात दाइलाई चाहिँ गाह्रो भयो क्या जस्तो लाग्यो।
पातली च्वाक लाग्छ कि मोटी?
मोटी।
दाइको नजरमा कस्तो विशेषता भएको केटी चाहिँ च्वाक हो?
न मेरो खुकै सुक्यो यार, घाँटी सुक्यो, गाह्रो भयो त। कस्तो केटी च्वाक।
यो साल मैले बक्स अफिस पोइन्ट अफ भ्यूबाट काम गरेकै छैन। म एज अ कलाकार आफूले आफूलाई प्रुभ गर्नको लागि 3 वर्षमा एउटा फिल्म गर्नु भनेकै त्यो फिल्मको सक्सेस चाहिँ बक्स अफिससँग लिङ्क हुने भएको भएर एकदमै केयरफुल भएर काम गरिरहेको थियो होला। यो साल म एज अ क्यारेक्टर काम गर्न खोजिरहेको भएर 3 वर्षमा एउटा फिल्म गरियो, अब 1 वर्षमा 3टा फिल्म गरिरहेको छु भनेपछि यो पालिको सक्सेस र फेलियर चाहिँ त्यो क्यारेक्टर चाहिँ राम्रो भयो कि भएन, मैले गरेको काम चाहिँ as a character stand out गरेकै गरेन त 3टा क्यारेक्टर 1 वर्षमा भने चाहिँ मलाई चाहिँ त्यो बढी माइने राख्छ यो पालि चाहिँ होइन। बक्स अफिस रिपोर्ट पिताम्बरको चाहिँ मेरो लागि भन्दा धेरै फिल्म इन्डस्ट्रीको लागि म्याटर गर्छ। एउटा त यो सालको कन्क्लुजनको लागि, अर्को मेकरले यत्रो इन्भेस्ट गरेर यत्रो एसेम्ब्ली गरेर काम गर्नुभएको छ, भोलिको दिनमा यो गर्ने कि नगर्ने त भन्ने कुरा बक्स अफिस रिपोर्टलाई थाहा हुन्छ। ए बकवास चिज गरेछ भन्ने हो भनेदेखि यो चिजहरू अगाडि बढ्दैन। तर तपाईँहरूलाई यस्तै खालको प्रोजेक्ट चाहिएको छ र अडियन्सले यस्तै खालको फिल्महरू बनोस् भन्ने चाहेको छ भने चाहिँ पिताम्बरको बक्स अफिस रिपोर्ट पक्कै पनि म्याटर गर्छ।
होइन, एज अ फादर उहाँले एकदम सपोर्ट गर्नुहुन्छ होइन। उहाँले बिगेस्ट सपोर्ट भनेकै अब मैले ड्याडीकै कारणले गर्दा होइन यति रेकग्निसन पाएँ सुरुमै, like as a newcomer मैले I think उहाँकै नामले गर्दा धेरै रेकग्निसन पाएँ नि होइन। सो त्यसपछि चाहिँ अब उहाँ पनि, उहाँ त एउटा स्टार किड होइन, उहाँ एकदम सिम्पल मोडर्न मोडेस्ट फ्यामिलीबाट आउनुभएको। सो I guess उहाँले कतै कतै चाहिँ आफ्नो छोरी पनि आफ्नै मेहनतले अगाडि बढोस्, मेरो नामले मात्रै नबढोस् भनेर मलाई अलिकति फ्रिली छोडिदिनु भएको हो सायद। तर एकदम आफ्नो घरमा सपोर्ट गर्नुहुन्छ। अब हुन्छ नि क्यामरामा आएर मेरो छोरीको फिल्म हेरिदिनु जस्तो भन्नुहुन्न। अब अस्ति हाम्रो के अरे म त फ्यान भएँ यहाँ रिलिज भएको थियो नि होइन, मैले ड्याडी प्लिज टिकटक बनाइदिन्छु न भनेको थिएँ क्या, बनाइदिएन किनकि he wants me to, अब मैले जति गर्नु गरिसकेँ छोरी, अब बाँकी तिम्रै हातमा छ भनेर मलाई छोडिदिनु भएको हो।
तपाईँको जब एन्ट्री हुने कुरा थियो नि होइन, दिलीप राईमाझीको छोरी दिव्या राईमाझी इन्डस्ट्रीमा आउँदैछ, त्यो बेलामा एकदमै धेरै व्यापक न्युज पनि भयो र तपाईँको एकदम धेरै माग पनि भयो क्या। र त्यो माग अहिले एक्टर आइसके पछाडि चाहिँ अलिकति खस्केको महसुस हामी सबैलाई भइरहेछ, सायद तपाईँलाई पनि भइ नै रहेको होला होइन।
हजुर।
अब चाहिँ पिताम्बरमा चाहिँ तपाईँले गरेरै देखाउनु पर्ने एउटा हुन्छ नि, आफैलाई पनि सबकन्सियस माइन्डमा त हुन्छ नि त होइन, मैले यो गरिनँ भन्ने चाहिँ सायद अब जति मलाई मबाट आशा गरेका थिए दर्शकहरूले त्यो आशा मैले मार्छु भन्ने डर चाहिँ छ कि छैन तपाईँलाई?
हजुर, डेफिनेटली। अब सुरुमा डेब्यू गर्दा त सबैजनालाई एक्साइटमेन्ट भइहाल्छ, किनकि म त फर the first time यस्तो लाइमलाइटमा यस्तो मुभी इन्डस्ट्रीमा भित्रिएको थिएँ। सो अब ड्याडको फ्यान्सहरू लगायत सबैजनालाई एकदम एक्साइटमेन्ट भएर पनि त्यस्तो हाइपअप भएको थियो सायद होइन। अनि त्यसै दौरान अब अहिले पिताम्बर गरिरहेको छु। अब मैले मेरो साइडबाट त 100% नै दिएको छु, मैले एकदमै मेहनत गरेर गरेको छु। अब बाँकी त अब म अहिले नै प्रिडिक्ट गर्न त केही पनि सक्दिनँ, किनकि लाइफमा जति मेहनत गरे पनि धेरैवटा फ्याक्टर्स हुन्छ सक्सेसको लागि होइन। सो आफ्नो साइडबाट 100% दिने हो, बाँकी अब भगवान् भरोसा।
काहीँ न काहीँ न्युज चाहिँ देखिरहेको थिएँ कि मैले दिलीपजीले चाहिँ तपाईँको हुन्छ नि फिल्मी करियरको लागि चाहिँ जति सपोर्ट गर्नुपर्ने एज अ फादर उहाँले त्यति सपोर्ट गरिरहनु भएको छैन भन्ने काहीँ न काहीँ देखिरहेको थिएँ, हो कि होइन यो चाहिँ सोध्न मन लाग्यो।
होइन, एज अ फादर उहाँले एकदम सपोर्ट गर्नुहुन्छ होइन। उहाँले बिगेस्ट सपोर्ट भनेकै अब मैले ड्याडीकै कारणले गर्दा होइन यति रेकग्निसन पाएँ सुरुमै, like as a new comer मैले I think उहाँकै नामले गर्दा धेरै रेकग्निसन पाएँ नि होइन। सो त्यसपछि चाहिँ अब उहाँ पनि, उहाँ त एउटा स्टार किड होइन, उहाँ एकदम सिम्पल मोडर्न मोडेस्ट फ्यामिलीबाट आउनुभएको। सो I guess उहाँले कतै कतै चाहिँ आफ्नो छोरी पनि आफ्नै मेहनतले अगाडि बढोस्, मेरो नामले मात्रै नबढोस् भनेर मलाई अलिकति फ्रिली छोडिदिनु भएको हो सायद। तर एकदम आफ्नो घरमा सपोर्ट गर्नुहुन्छ। अब हुन्छ नि क्यामरामा आएर मेरो छोरीको फिल्म हेरिदिनु जस्तो भन्नुहुन्न। अब अस्ति हाम्रो के अरे म त फ्यान भएँ यहाँ रिलिज भएको थियो नि होइन, मैले ड्याडी प्लिज टिकटक बनाइदिन्छु न भनेको थिएँ क्या, बनाइदिएन किनकि he wants me to अब मैले जति गर्नु गरिसकेँ छोरी, अब बाँकी तिम्रै हातमा छ भनेर मलाई छोडिदिनु भएको हो।
अलिकति मुख्य भूमिकामा तपाईँ हुनुहुन्छ त्यो त जाहेर नै छ, तर स्टार कास्टहरू अरू हुँदाखेरि चाहिँ अरूको अभिनयले आफ्नो अभिनय क्षमतामा प्रश्न आउँछ भन्ने चाहिँ त्यो एउटा आफैलाई चाहिँ प्रश्न छ कि छैन?
त्यो इन्सेक्युरिटीबाट त म धेरै अगाडि मुक्त भइसकेँ होइन। त्यो डर थियो भनेदेखि चाहिँ त्यो त सायद म पूजा सार्की नै गर्दिनँ थिएँ होला यदि त्यो डर थियो मलाई चाहिँ स्क्रिन सेयर गर्दाखेरि चाहिँ स्पेस कम हुन्छ, म ओभर स्याडो हुन्छु भन्ने डर थियो भने म सायद त्यो फिल्म नै गर्दिनँ थिएँ होला। त्यो आफ्नो कम्फोर्ट जोनभन्दा बाहिर निस्किन पर्छ भन्ने मनसायले नै म अहिले एकदमै धेरै फिल्महरू गरेर आएको हो। अनि एकदमै धेरै मैले सिक्न खोजेको पनि कोअपरेसन अनि सहअस्तित्व हुन्छ नि। अनि त्योभन्दा अगाडि फिल्महरू एकदम सोलो सोलो काम गरियो, सही गलतहरू खासै पनि थाहा भएन, सिकाइ पनि त्यही अनुसारको भयो। अहिले मेरो सिकाइ भनेको कसरी सहकार्य गर्न सकिन्छ, कसरी बिगर गुडको लागि एउटा पार्ट हुन सकिन्छ भन्ने नै हो। सानो केकको ठुलो भागभन्दा ठुलो केकको सानो पिस पनि धेरै हुन्छ एउटा व्यक्तिको लागि। मैले ठुलो केकको सानो पार्ट मात्रै बन्न पाउँदाखेरि पनि खुसी नै छु। अझ धेरै आर्टिस्टहरूसँग काम गर्दाखेरिको मजा, 50 दिन सुटिङ हुँदाखेरि 50 दिन आफू खटिनु पर्थ्यो, अब यसमा परेन, अब यसमा त अरूको सुटिङ पनि हुन्छ धेरै दिनसम्म होइन, धेरै पैसा लिएर थोरै दिन काम गरे पुग्छ।
ब्याक टु ब्याक गीत आइरहँदाखेरि अब होइन तपाईँलाई त अब रोमान्टिक हिरोतिर पो देखिनु पर्ने स्थिति देखिरहेको छु दाइ मैले।
हजुर धन्यवाद है। खोइ त के गरौँ न लौ, केही लेखौँ केही।
त्यो कुरा आइसकेपछि धेरैलाई चाहिँ फिल्मभित्र सौगात मल्ल र सुरक्षा पन्त चाहिँ जोडी हुने हो कि श्रीमान श्रीमती हुने हो कि त्यसपछि प्रदीप खड्का जन्मिने हो कि भन्ने चर्चा बढी छ दाइ। त्यो एउटा आकलन भइरहेको छ दाइ, के भन्नु पर्यो आज
यो खुलस्त खुलाइदिउँ त मैले, नखुलाइदिउँ भने के हो, म त खुलाइदिन्थेँ यहाँ अहिले भर्खरै। म तपाईँ यहाँबाट अब यस्तो छ के भन्नु अब, खोइ
तपाईँलाई? अब हामीले रोमान्टिक हिरोको रूपमा हेर्न पाउँछौँ पिताम्बर तपाईँ जन्ते बाख्रोपछि?
फिल्ममा त हेर्न पाउनुहुन्छ, अनेक रूपमा हेर्न पाउनुहुन्छ फिल्ममा।
प्रदीपजी अब रोमान्टिक हिरोको ताज उता जाला जस्तो छ। तपाईँ एक्सनतिर आउनुभयो, उहाँ चाहिँ रोमान्सतिर जानुभयो, किन गीत त गजब छ नि त, ब्याक टु ब्याक गीत होइन, के भन्नुहुन्छ तपाईँ? अनि यो 4.5 रेटिङ आइरहेछ, फिल्म त्यो लेभलको छ कि छैन, एउटा तपाईँ हिरोको नाताले चाहिँ भनिदिनु पर्यो।
त्यो होइन, डेफिनेटली नयाँ नयाँ चिजहरू एक्सप्लोर गर्दै जाने हो होइन। दाइले मैले अघि पनि निशाले भने जस्तो एकदमै धेरै एप्रिसिएट गर्छु दाइले जस्तो एकदमै भर्सटाइल प्रेजेन्स दिनुहुन्छ नि फिल्ममा होइन, त्यस्तो गर्न पाउनु भने त कुनै पनि कलाकारको लागि चाहिँ एकदमै त्यो एकदम ठुलो इच्छाको कुरा हुन्छ होला। र अब म चाहिँ रोमान्टिक फिल्मबाट माथि उठेर अलिकति केही अझै आफ्नो पहिचानमा केही परिवर्तन ल्याउँ, परिमार्जन गरौँ भनेर हिँडिरहेको मान्छेलाई चाहिँ त्यो लोभ छैन। अब त्यो हुन्छ नि रोमान्टिक हिरो बनिराखौँ भन्नेवाला लोभ छैन मलाई, धेरैभन्दा धेरै चरित्रहरूमा गर्न पाऊँ भन्ने इच्छा छ। र त्यो बाहेक भनेको चाहिँ रेटिङको कुरामा चाहिँ दिलले भनेको कुरा चाहिँ म एकदम सहमत छु क्या। त्यो एकदम क्रिटिक एकदम क्रिटिक भन्नेको त अब आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हो होइन, कुन नजरले हेर्नुहुन्छ। अब हामीले जे बनाउन खोजेको छौँ, हामीले त कमन अडियन्सलाई एन्टरटेनमेन्ट दिने हिसाबले सोसल ड्रामा होइन, एक्सनको प्याकेजिङमा बनेको कथा हो, हामीले त्यही दिन खोजेको हो। अब त्यो मनपर्ने मान्छेलाई 4.5 5 लाग्ला होइन, अनि जसलाई त्यो चिजहरू मन पर्दैन उहाँहरूलाई चाहिँ 1-2 पनि नलाग्न सक्छ होइन। हामीले जे दिएको छौँ त्यसलाई त्यही पर्सपेक्टिभबाट हेरियो भनेदेखि डेफिनेटली त्यही अनुसारको फिडब्याक चाहिँ आउँछ जस्तो लाग्छ।
डिर साहब, यो फिल्मको ओपनिङ एक्सपेक्ट कति छ
यो त मलाई कतिचोटि क्वेसन गरायो है, आज अन्तिम हो।
आज? तपाईँको एफक्यूले 700 दिएको छ, अरू खुल्दैछ होइन, भनेको हाई सो पाइसकेको छ फिल्मले, हेर्दाखेरि त्यो देखिन्छ अनुपात।
हजुर,
मैले 2 करोड ओपनिङ गर्नुपर्छ भनेर अस्ति प्रिडिक्सन गरेको थिएँ फिल्मले, तपाईँको ओपनिङ एक्सपेक्ट कति छ?
म I'll go with you. हुन्न, शुभचिन्तकले 2 करोड ओपनिङ हान्छ भनेपछि शुभचिन्तकको मन दुखाएर बढी किन भन्नु, घटी पनि किन भन्नु भनेपछि म पनि त्यही पेरिफेरीमा जाउँ न त।
पिताम्बर भन्ने सिनेमा चाहिँ नेपाली सिनेमाको लागि यस्तो एउटा फिल्म बनिरहेछ, यो सिनेमा चल्यो भने 2082 कस्तो हुन्छ भन्ने कुरा एक प्रकारले आकलन गर्न सकिन्छ। यदि हामीले सोचे जस्तो भएन भने 2082 निराशाजनक हुन सक्ने सम्भावना हाई छ पिताम्बरले गर्दा। रेड साहब, तपाईँको टाउकोमा त्यो बोझ कति छ भन्नुहोस् त?
कस्तो खाले प्रश्न गरेर मलाई नर्भस बनाएको यार। यो यस्तो हो होइन, मैले बनाएको सिनेमा सँगसँगै धेरै राम्रो सिनेमाहरू पनि आउँदैछ होइन, अबको सिनेमाहरू धेरै राम्रो आउँदैछ। हामीले हाम्रो मेहनत गर्नलाई यो कस्तो क्लिसेस होला, तर मेहनत गर्न कहीँ चुकेका छैनौँ, छोडा पनि छैनौँ। अन्तिम अवस्थासम्म पनि रातारात चेन्नाई गएर नसुतिकन रातभरि काम गरेर फेरि बिहानको फ्लाइट लिएर आएर पनि यहाँ हामी काम गरिरहेछौँ होइन। कुनै पनि कुरामा चुकेका छैनौँ, सबै हामी आज पनि सँगै छौँ। यत्रो सहकार्य बिरलै देख्न पाइन्छ सिनेमामा, सबै आर्टिस्टले कोअपरेट गरेको हुन्छ, सबैलाई एक्सपेक्टेसन छ। र अब यो 82 सालकै बोझ चाहिँ नलिउँ होला, किनभने पर्सपेक्टिभ हो, अब कसैलाई मन पर्न सक्छ, कसैले अर्को एङ्गलबाट हेर्न सक्नुहुन्छ, तर सँगसँगै राम्रो सिनेमाहरू पनि रिलिज हुँदैछन्। 82 साल अझ सुखमय हुन्छ होला जस्तो लाग्छ मलाई त। मेरै अर्को फिल्म पनि 82मै रिलिज हुँदैछ,
एनाउन्स गरेँ आज
हल्का मिलाएर।
नायिकाज्यूहरूलाई, जस्तो दिव्याजीलाई चाहिँ जस्तो फिल्ममा चाहिँ नायिकालाई केही पऱ्यो भने हिरो नै आएर बचाउनु पर्ने सिन्ड्रोम नेपालमा बढी छ क्या, होइन?
हजुर।
के नायिकाले फाइट खेल्न सक्दैन?
मैले पनि अलिअलि फाइट त खेलेको छु फिल्ममा, त्यो देख्नु नै हुन्छ, ट्रेलरमा छैन जिस्केको, बट त्यस्तो होइन, तर अब हजुरले भन्नु खोजेको होला रोलको अनुसार भन्नु खोज्नुभएको कि कस्तो?
अब भनेको हिरोइनले पनि फाइट गर्न सक्छन् होला नि, हिरो नै आएर जोगाउनु पर्ने, प्रदीप खड्का नै आउनुपर्ने रिजन।
अब त्यो स्टोरी अनुसार पनि हुन्छ कुनै, अब depends on the story I guess. हजुर।
सुपुष्पाजीको चाहिँ के हो क्यारेक्टर? अलिकति हेर्दाखेरि कोही आमा जस्तो पनि लाग्छ, फेरि होइन जस्तो पनि लाग्छ, के हो तपाईँको भन्नुहोस्?
अब त्यसको लागि पनि फेरि कुर्नै पर्यो क्या दाइ। अब मैले के भन्ने, भन्नै मिलेन। अब हुन पनि सक्छ हजुरले भने जस्तै, प्रेडिक्ट गर्दै गर्छु, हेर्दाखेरि सरप्राइज भयो भने झन् रमाइलो, अनि मैले भने ठ्याक्क मिलेछ भने पनि ओहो मैले प्रेडिक्ट त गरेको थिएँ नि भन्ने हुन्छ नि त, मैले भन्ने भन्दा पनि।
2081 सालमा चाहिँ सिनेमा इन्डस्ट्रीले के दियो भन्दा पनि हामी ब्लकबस्टर हिट फ्लपको पछि लाग्यौँ, हामीले क्रिएसन के चाहिँ दियौँ इन्डस्ट्रीमा नयाँ चिज भन्ने कुराहरू खासै नपाइएको भन्ने खालको चर्चा छ क्या अहिले। तपाईँलाई पिताम्बर रिलिज भइसकेपछि सिनेमा इन्डस्ट्रीले के पाउँछ जस्तो लाग्छ?
फिल्म इन्डस्ट्रीले त डेफिनेटली प्रत्येक प्रोजेक्टबाट पाइ नै रहेको छ नि त होइन। सस्टेन हुनु, सर्भाइभ हुनु, एक्जिस्टेन्स सबैभन्दा ठुलो कुरा होला होइन। फिल्म इन्डस्ट्री चाहिँ पर्टिकुलर कुनै पनि कथाले मात्र त इन्डस्ट्री त सस्टेन भएको छैन नि त। पिताम्बरहरू जस्तै कमर्सियल फिल्मले पनि त सस्टेन भइरहेको होला। हामीले बिजनेसमा प्रफिट लस भन्दा नि ब्रेक इभन हुन खोजिरहन्छ, किनभने लङ लास्टमा हो पछि हो हिसाब हुने क्या, के दियो के दिएन। त्यही भएर फिल्म इन्डस्ट्रीमा पिताम्बर जस्तो फिल्मले झन् धेरै योगदान दिएको हुन्छ, किनभने सस्टेन गराइरहेछ, सर्भाइभ गराइरहेछ होइन। मलाई पनि के लाग्छ नि, म पनि सस्टेन हुनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, किनभने कति चिजहरू त सर्भाइभै गर्न सक्दैन कि।
तपाईँलाई कस्तो केटी चाहिँ चुवाक लाग्छ भन्नुहोस् त? फुच्ची केटी चुवाक लाग्छ कि रियलमा चाहिँ?
कस्तो केटी च्वाक लाग्छ, वाह क्या शब्द छ, कस्तो केटी च्वाक लाग्छ त। ए मलाई लाज लाग्यो, कडा प्रश्न रहेछ तपाईँको।
गाह्रो भयो क्या? सौगात दाइलाई चाहिँ गाह्रो भयो क्या जस्तो लाग्यो।
पातली च्वाक लाग्छ कि मोटी?
मोटी।
दाइको नजरमा कस्तो विशेषता भएको केटी चाहिँ चुवाक हो?
न मेरो खुकै सुक्यो यार, घाँटी सुक्यो, गाह्रो भयो त। कस्तो केटी च्वाक लाग्छ
प्रदीपजीलाई सोधौँ नि त, अनुपजीलाई सोधौँ नि त, तपाईँहरू धेरै अविवाहित हुनुहुन्छ या होइन? के हो कस्तो केटीलाई चाहिँ चुवाक भन्ने हो?
ल मलाई हेल्प गरेर कस्तो केटी च्वाक लाग्छ।
क्रिसा दिदी जस्तो एकदम होइन? बधाई छ तपाईँलाई, केटी हुनुभयो तपाईँ। अनुपजीलाई सोधौँ त, अनुपजी
के सोध्नुहुन्छ?
कस्तो केटी तपाईँको नजरमा चुवाक हो?
कस्तो केटी भने अब केटी त केटी नै हुन्छ, केही चेन्ज हुँदैन। सो म आउँदै आएन, म भइसकेपछि हजुरलाई भन्छु ल कस्तो केटी मनपर्छ भनेर। सब संसारको सबैजना राम्री हुनुहुन्छ, सबै केटी राम्री हुनुहुन्छ। त्यो हेर्ने
चुवाकको परिभाषा चाहिँ के हो भन्नु खोजेको?
त्यो चुवाको परिभाषा डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट, डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअल पर्सनबाट हुन्छ। कसैलाई कपाल मन पर्ला होइन, कसैलाई हाइट मन पर्ला। सो डिफ्रेन्ट डिफ्रेन्ट परिभाषा हुन्छ चुवाको पनि।
साहित्यिक रूपमा दिव्यजी अलिक बढी अब्बल हुनुहुन्छ, एकचोटि दिव्यजीलाई सोधौँ न।
ओ एक्ज्याक्टली हो।
कस्तो केटीलाई चाहिँ च्वाक भन्छ?
मेरो श्रीमती कृपा बस्नेत जस्तो केटीलाई
मलाई त्यही आन्सरको अपेक्षा थियो।
होइन, साँच्चै च्वाक लाग्छ मेरो बुढी मलाई। दाइ।
दिव्या कस्तो च्वाक रहेछ भन्यो भने तपाईँ कुन अर्थमा लिनुहुन्छ यसलाई?
गुड लुकिङ सोध्छु होला होइन?
दिदी,
गीतमै छ त केटी च्वाक छ भनेर।
सुपुष्पा दी हजुर भनिदिन्छु।
दिव्या दिदी, दिव्या दिदी, म अघि तपाईँलाई सोधेको थिएँ नि त्यही क्वेसन, मैले भनेको थिएँ नि तपाईँ यतिकै राम्रो कसरी हुनुभयो भनेर।
त्यो त हजुरको नजर नै राम्रो भएर होला नि।
ओके, कोही क्वेसन सोध्नु छ साथीहरू? ल।
तुफान हो यो।
पुरा दिनु न, पुरा
मलाई त्यति मात्रै ठ्याक्कै याद छ।
पुरा दिनु न।
के थियो अरे? त्यो त मेरो हो। ए त्यही पुरानै प्रचण्ड गर्मीमा के अरे के लहर, शीतलहर, शीतलहर चलाउने जिम्मा मेरो।
कस्तो मजै आएन क्या, पावरै पुगेन।
त्यही त भने, त्यही भएर त मैले गर्न चाहन्न यस्तो कुरा। कहाँ थियो लगभग त्यसपछि म चारवटा क्यारेक्टरमा अर्कै भएर आइसकेँ, सबैको मिक्स भएर आउँदा कस्तो झुर देखिन्छ होला ल भन्नु त, बडा अलिक
हजुर हजुर, भाइरल गोर्खे जस्तो आयो।
मैले त्यही भने अब त्यो 4-5वटा छन् अझ तपाईँले।
हजुर, प्रमोदजीको सायद राम्रो आउँछ होला डाइलग।
त्यसको दर्दनाक मौतको किस्सा परासीमा वर्षौं वर्षसम्म कहानी बनेर बाँच्नुपर्छ।
हस्, thank you very much. प्रदीपजीलाई यस वर्ष तपाईँको तिनवटा फिल्म रिलिज हुँदैछ यो सहित गरेर है, एउटा पुजार सार्की, अर्को एक्टर टेक वान र पिताम्बर। पुजार सार्की यो वर्षको सुपरहिट सिनेमा मध्येको एउटामा पर्दछ है। हालसम्मको रेकर्ड हेर्ने हो भने दुईवटा फिल्म सुपरहिट भएका छन् यो वर्ष, अन्जिला र पुजार सार्की। तर सँगसँगै एक्टर टेक वानको बिजनेस एकदम कमजोर भयो। अब पिताम्बरको रिजल्ट बाँकी छ। समग्रमा बक्स अफिसको व्याख्या तपाईँको दृष्टिकोणबाट, एउटा सुपरस्टारको नजरबाट बक्स अफिसको व्याख्या कसरी गर्न चाहनुहुन्छ तपाईँ?
Definitely box office report matter गर्छ होइन, तपाईँहरूलाई पनि चासो हुन्छ, मेकरलाई पनि चासो हुन्छ, अडियन्सलाई पनि हुन्छ। तर मेरो अहिलेको करेन्ट स्टेट अफ माइन्डको कुरा गर्ने हो भने प्रेमी थ्रीले राम्रै बिजनेस गरे, 13-14 करोड कति गऱ्यो होला या धेरै थोरै कति गऱ्यो। एउटा आर्टिस्टको लागि सोलो फिल्म गरे त्यो बेलामा एकदम म्याटर गर्थ्यो बक्स अफिस, बक्स अफिस भनेर होइन। तर यो साल मैले बक्स अफिस पोइन्ट अफ भ्यूबाट काम गरेकै छैन। म एज अ कलाकार आफूले आफूलाई प्रुभ गर्नको लागि 3 वर्षमा एउटा फिल्म गर्नु भनेकै त्यो फिल्मको सक्सेस चाहिँ बक्स अफिससँग लिङ्क हुने भएको भएर एकदमै केयरफुल भएर काम गरिरहेको थियो होला। यो साल म एज अ क्यारेक्टर काम गर्न खोजिरहेको भएर 3 वर्षमा एउटा फिल्म गरियो, अब 1 वर्षमा 3वटा फिल्म गरिरहेको छु भने चाहिँ यो पालिको सक्सेस र फेलियर चाहिँ त्यो क्यारेक्टर चाहिँ राम्रो भयो कि भएन, मैले गरेको काम चाहिँ as a character stand out गरेँ कि गरेन त 3वटा क्यारेक्टर 1 वर्षमा भने चाहिँ मलाई चाहिँ त्यो बढी माइने राख्छ यो पालि चाहिँ होइन। बक्स अफिस रिपोर्ट पिताम्बरको चाहिँ मेरो लागि भन्दा धेरै फिल्म इन्डस्ट्रीको लागि म्याटर गर्छ। एउटा त यो सालको कन्क्लुजनको लागि, अर्को मेकरले यत्रो इन्भेस्ट गरेर यत्रो एसेम्ब्ली गरेर काम गर्नुभएको छ, भोलिको दिनमा यो गर्ने कि नगर्ने त भन्ने कुरा बक्स अफिस रिपोर्टले थाहा पाउँछ। ए बकवास चिज गरेछ भन्ने हो भनेदेखि यो चिजहरू अगाडि बढ्दैन। तर तपाईँहरूलाई यस्तै खालको प्रोजेक्ट चाहिएको छ र अडियन्सले यस्तै खालको फिल्महरू बनोस् भन्ने चाहेको छ भने चाहिँ पिताम्बरको बक्स अफिस रिपोर्ट पक्कै पनि म्याटर गर्छ।